हामी आज चर्चा गर्नेछौँ कोरोना भाइरसको बारेमा। विश्वभरि एकदमै महामारीको रूपमा फैलिरहेको भाइरसको नाउँ हो कोरोनाभाइरस। यो चाइनाको वुहान भन्ने सहरबाट फैलिएर अहिले विश्वको करिब 76वटा देशमा यो प्रवेश गरिसकेको छ र विश्वमा रहेका मानिसहरूमध्ये करिब 9,925 जनालाई यसले संक्रमण गरिसकेको छ र त्यसबाट संक्रमण भएका व्यक्तिहरूमध्ये 3,125 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ। तर 4,140 जना निको भएर फेरि आफ्नो अवस्थामा फर्किनु भएको छ। सबैभन्दा पहिला हामी सबैले जान्नुपर्ने कुरा के हो भन्दाखेरि हामी कोरोनाभाइरस लागिसकेपछि उपचार गर्नुभन्दा पनि त्यो कोरोना भाइरसलाई लाग्नै नदिनु हाम्रो बुद्धिमत्ता हो। हामी आज कोरोनाभाइरस लागेपछि देखिने लक्षणहरू र कसरी हामी त्यसबाट बच्न सक्छौँ भन्ने बारेमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि म सबैजनालाई भन्न चाहन्छु, अहिले नेपालको कोरोनाभाइरस सम्बन्धी जानकारी दिनुपर्दाखेरि अहिले चाइनाबाट आएका 175 जना मानिस चाहिँ क्वारेन्टाइनमा खरिपाटीमा बस्नुभएको छ र उहाँहरू सकुशल हुनुहुन्छ। र मैले अघि पनि भने, हामीलाई कोरोनाभाइरस लागेपछि हामीले उपचार गर्नुभन्दा कोरोनाभाइरस लाग्न नै नदिनु हाम्रो बुद्धिमत्ता हो। र अब हामी हेर्नेछौँ कोरोनाभाइरस लागेपछि लक्षणहरू के के देखिन्छन्। 1 नम्बरमा रहेको छ 104 डिग्रीभन्दा बढी ज्वरो आयो भने कोरोनाभाइरस लागेको लक्षण त्यसलाई मान्न सकिन्छ। 2 नम्बरमा छ रुगाखोकी लामो समयसम्म लागिरहनु। 3मा छ सास फेर्न गाह्रो हुनु। 4मा छ छाती तथा टाउको नियमित रूपमा दुख्नु। अनि 5मा छ निमोनिया हुनु। 6मा छ झाडा पखाला लाग्नु, डायरिया हुनु र 7मा छ नियमित हाच्छिउँ आउनु। र अर्को एकदमै डेन्जर छ किडनीले काम गर्न छोड्नु। र यो चाहिँ कोरोना भाइरसहरूको लक्षण थियो भने अब हामी हेर्नेछौँ कोरोनाभाइरस यदि लागिसकेको छ अथवा तपाईँलाई यस्तो केही लक्षणहरू देखिरहेको छ अथवा कोरोनाभाइरस लाग्नबाट बच्नलाई, लाग्नै नदिनलाई चाहिँ के गर्नुपर्छ भन्ने केही बुँदाहरू मैले यहाँ लिएर आएको छु। 1 नम्बरमा छ नियमित रूपमा साबुन पानीले हात धुनु। 2मा छ रुगाखोकी लागे तुरुन्त स्वास्थ्य संस्थामा गई जचाउनु पर्दछ। खोक्दा हाच्छिउ गर्दा मुख छोपेर गर्नुपर्दछ। रुमालले होला अरू केही सामानले हामी अरूको अगाडि चाहिँ हाच्छिउ अथवा खोक्नु हुँदैन, हामीले मुख छोपेर गर्नुपर्छ। र 4 नम्बरमा रहेको छ मासु तथा मासुजन्य पदार्थहरू खाँदा राम्रोसँग पकाएर अथवा धोएर मात्रै खानुपर्दछ। अनि 6 नम्बरमा छ पशुपक्षीदेखि सिधै सम्पर्क नगर्ने र यदि गरिहाले पनि सावधानी साथ अथवा धेरै बेरसम्म पशुपक्षीको छेउमा नबस्ने। 6 नम्बरमा रहेको छ धेरै भिडभाडमा नजाने, जानै पर्ने अवस्था आए सावधानी साथ जाने अथवा मास्क प्रयोग गर्ने। अनि 8 नम्बरमा रहेको छ व्यक्तिगत सरसफाइमा ध्यान दिने। 9 नम्बरमा छ रुगाखोकी लागेको व्यक्ति नजिक जाँदा सावधानी अपनाउने र जाँदाखेरि मास्कहरू चाहिँ नियमित रूपमा प्रयोग गर्ने। 10 नम्बरमा छ वैदेशिक यात्रामा जाँदा अथवा बाहिर कतै जाँदाखेरि हामीले त्यो ठाउँको बारेमा पहिले नै आवश्यक जानकारीहरू लिनुपर्दछ, अग्रिम जानकारी अग्रिम तयारी भएर जानुपर्दछ। अनि आजको कोरोनाभाइरस सम्बन्धी मैले जानकारी यति नै ल्याएको छु। अनि तपाईँहरू सबैलाई थाहा होला, यदि नेपालमा हुनुहुन्छ, यदि एनसेल युजर हुनुहुन्छ भने एनसेलले पनि कसरी बच्ने कोरोना भाइरसबाट भनेर सबैलाई म्यासेज पठाएको छ। अनि म पनि यही भन्न चाहन्छु, तपाईँ अनि तपाईँ सँगै रहेको साथी र तपाईँको परिवारलाई बचाउन चाहनुहुन्छ भने यस्तो किसिमको खबरहरू उहाँहरूलाई सेयर गर्नुहोस्, उहाँहरूलाई भन्नुहोस् हैन, बच्नलाई के गर्ने लक्षण, यदि तपाईँहरूलाई पनि केही लक्षण तपाईँको छरछिमेक तपाईँको घर परिवारमा यस्तो किसिमको केही लक्षण देखेको छ भने तुरुन्त एकचोटि गएर चेक गर्नुहोस्। चेक गर्दैमा केही पनि हुँदैन, यदि लाग्यो भने त्यसले नराम्रो रूप लिन सक्छ। धेरैजना निको हुनुभएको छ, तर हामी हेर्न सक्छौँ 3125 जनाले अहिलेसम्म ज्यान गुमाइसक्नु भएको छ। त्यसैले हामी पनि रोग लाग्न भन्दा पहिले नै हामी सचेत भएर रोग लाग्नुभन्दा लाग्न नै नदिनु हाम्रो लागि बेस हुन्छ। त्यही भएको कारणले हामी सचेत हुनुपर्दछ र सबैले नियमित रूपमा मास्क प्रयोग गरौँ, हामीले मास्क लगाउँ र कहीँ भिडभाडमा जाँदाखेरि, भिडमा जाँदाखेरि कसैसँग कुराकानी गर्दाखेरि हामीले सावधानी साथ कुराकानी गरौँ। जीवन एकचोटि आउँछ, दुईचोटि आउँदैन। त्यसैले यो भिडियो हेरिदिनु भयो, धन्यवाद। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई यदि मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला र जति सक्दो यो भिडियो आफ्नो छरछिमेक र तपाईको साथीहरूलाई सेयर गर्नुहोस् र यस्तो किसिमको खबरहरू तपाई आफैले पनि सेयर गर्न सक्नुहुन्छ। तपाई र तपाईको छरछिमेकलाई बचाउने जिम्मा तपाई र मेरो हो। त्यही भएको कारणले हामी सचेत बनौँ र अरूलाई पनि सचेत बनाऔँ। धन्यवाद।